अब अहिले खासै चाहिँ अब पार्टी छोड्ने एक दुईजनाले पार्टी छोड्ने विषयको कुराहरू चाहिँ भइरहँदाखेरि अब यो पार्टीभित्र चाहिँ आउनेहरूको पनि चाप नै छ।
हजुर
अब पार्टी सभापतिज्यूले भनेको जस्तो यो एउटा गन्तव्यमा हिँडेको बस हो।
हजुर हजुर
अब केही यात्रुहरू झर्ने क्रमहरू रहन्छ र चढ्ने क्रम पनि रहन्छ भने जस्तै यो एउटा प्रक्रिया हो। लामो यात्रा पार्टीमा थोरै व्यक्तिहरू पार्टीबाट निस्किनु अनि केही व्यक्तिहरू पार्टीभित्र प्रवेश गर्नु यो एउटा क्रमिक एउटा नियम पनि हो। यसैमा यो भइ नै रहन्छ, यस्तै नै हो।
हजुर। सुमनजी, यहाँले भने जस्तै यो पार्टी भनेको एउटा बस हो, बसभित्र यात्रुहरू झर्छन् चढ्छन्, यो स्वाभाविक प्रक्रिया हो भनिराख्दाखेरि गन्तव्यमा पुग्ने बेला यात्रुविहीन भइदियो भने के हुन्छ?
यात्रुविहीन बसको बस नै यात्रुविहीनहरू हुँदैन, पार्टी एउटा प्रक्रिया हो।
हजुर
अब पुराना पार्टीहरूमा पनि यो प्रक्रियाहरू देखि नै रहन्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी पनि हौँ।
हजुर
यस पार्टीभित्रको एउटा नियममा बस्न, जुझारुपनहरू पार्टी चलाउनको लागि, योग्य व्यक्तित्वहरू छानिनको लागि, इमान्दारी व्यक्तित्वहरू रहनको लागि पार्टीमा एउटा यो एउटा मन्थन प्रक्रियाहरू, पार्टी चल्ने प्रक्रियाहरू भइ नै रहन्छ। यही नै हो, पार्टीमा आउने जाने क्रमहरूलाई एउटा स्वाभाविक रूपमा लिइन्छ। पार्टी इमान्दारिताका साथ चलाउनलाई र पार्टी देशको चिन्ता लिने व्यक्तिहरूले एउटा काम गर्ने, नियमित काम गर्ने प्रक्रियालाई चाहिँ छोड्दैन, छोड्नु पनि हुँदैन।
हजुर हजुर।
एउटा अनुशासित योद्धा जो पार्टीमा रहनु।
सुमनजी, हजुर सुमनजी, खास गरी यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा सुसंस्कृत पार्टी भनेर यसलाई चाहिँ स्थापित गर्ने कोसिस गरिरहेको छ, गरिएको पनि छ। तथापि अब पार्टी छोडेर जाने नेताहरूलाई चाहिँ गाली गलोज गर्ने, टिका टिप्पणी गर्ने कुरामा एमाले, काङ्ग्रेस, माओवादीका जस्तै पुराना शक्तिका कार्यकर्ता र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता बीचमा खासै भिन्नता देखिएन। सञ्जालमा त गाली गलोज उत्तिकै छ। हामीले भनेका छौँ सुसंस्कृत राजनीति, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त्यो देखिएन त।
अब पार्टी सुसंस्कृत नै छ, व्यक्ति के हो भन्ने कुराहरूको कुरा छ।
हजुर हजुर
अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ बनेको पार्टी हो। विभिन्न पुराना पार्टीहरूको जुन गतिविधि छ त्यो गतिविधिले राज्य चाहिँ एकदमै चिन्तित भएको अवस्थामा अनि नयाँ साथीहरू एकदमै देशप्रति चिन्ता भएकोबाट बनेको एउटा पार्टीमा अनि त्यही पार्टीभित्र चाहिँ एउटा शपथ लिएर आफ्नो सबैजनाको एउटै आत्मा चाहिँ देश विकासको लागि हामी निस्वार्थपनले लाग्छौँ भनिरहँदा यति छोटै समयमा व्यक्तिले आफ्नो अरू कुनै कारण नभइकन अर्को बनेको नयाँ पार्टीमा कुनै पार्टीभित्र त्यो एकदमै ठुलो इमान्दारिताको चाहिँ साथ आएको कुनै पार्टी नभइकन अर्को पार्टीमा जोडिनको लागि गर्दाखेरि केही साथीभाइहरू चिन्तित देशभक्त पार्टीभित्र रहेका व्यक्तिहरूले आपतकालीन एउटा भर्खरै तत्कालको अवस्थामा केही भन्नुलाई चाहिँ यो एउटा अनुशासनविहीन त होइन, आक्रोशहरू थोरै निस्किन्छ, यो मानवीय स्वभाव पनि हो। तर यसले चाहिँ समष्टिगत पार्टीलाई केही समयमा बिस्तारै बिर्सँदै जान्छ।
हजुर
जस्तो मुकुल ढकाललाई बिर्सिसक्यो पार्टीले, सुमनलाई बिर्सिसक्यो।
हजुर
अब यो कुराहरू रहन्छन्। आउने मान्छेहरू पनि तपाईँहरूले हालिदिनु होला, सोधेर हालिदिनु होला। कति इमान्दारी व्यक्तित्वहरू राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा एउटा लाइनबद्ध हुनुहुन्छ, उहाँहरूको पनि उहाँहरू चिनिने प्रक्रियामा हुनुहुन्छ।
हजुर
जस्तै तपाईँले भन्नु खोज्नु भएको जस्तो चाहिँ सन्तोष परियारहरू जस्तो अर्को समयमा चिनिनको लागि तयार भएर बस्नुभएको व्यक्तिहरू अहिले टन्नै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
हजुर। सन्तोष परियार, सुमना श्रेष्ठ।
केही समयभित्र उहाँहरू पनि सन्तोष परियारभन्दा अगाडि चिनिने व्यक्तिहरूको चाहिँ लाइन नै छ।
हजुर सुमनजी, राष्ट्रिय स्वतन्त्र पार्टी यो व्यक्ति केन्द्रित पार्टी हो कि विचार केन्द्रित पार्टी हो? जनताले बुझ्ने भाषामा के हो खास?
अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको देशको चिन्ता लिएर विभिन्न व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू, विदेशबाट फर्केका व्यक्तित्वहरू, यही देशमा चाहिँ पिल्सेका व्यक्तित्वहरू चाहिँ धेरै इमान्दारिताको व्यक्तिहरू मिलेर बनेको एउटा पार्टी हो। यो पार्टी बन्ने क्रममै रहिरहँदा चौतर्फी आक्रमणमा परिरहेको पनि छ, तपाईँहरूलाई राम्रोसँग थाहा छ।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी एउटा इमान्दार व्यक्तिहरूको एउटा जमघट, एउटा इमान्दार व्यक्तिहरूको एउटा सङ्गठन हो। राष्ट्रिय स्वतन्त्र पार्टी राज्यलाई एउटा निकासा दिनुपर्छ भनेर बनेको एउटा व्यक्तिहरूको सङ्गठन हो यो राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर। भनेपछि जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई विचारको हिसाबले के चिन्ने? हामी संवैधानिक समाजवाद भन्ने चिन्ने कि अथवा प्रजातान्त्रिक समाजवाद भन्ने कि के भन्ने? यहाँहरूले भन्दै आएको संवैधानिक समाजवाद भन्ने के हो?
यो प्रजातान्त्रिक पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा प्रजातान्त्रिक पद्धतिको पार्टी नै हो। यो संविधान रहेर राज्यलाई एउटा चाहिँ विकासको लहरमा लैजानुपर्छ, राज्यलाई चाहिँ एउटा व्यवस्थित बनाउनुपर्छ।
हजुर
चारैतिर भएका, दुईतिर हाम्रो तल उत्तर र दक्षिणतिर भएका राज्यहरू जस्तै हामी पनि एउटा चाहिँ गतिशील भएर चाहिँ दौडिनुपर्छ, विकासको लहर समात्नुपर्छ भनेर चाहिँ जोडिएका पार्टी हौँ हामी। हामी एउटा पूर्ण प्रजातान्त्रिक पार्टी हौँ। यो पार्टी चाहिँ बौद्धिक वर्गहरूको बाट बनेको पार्टी।
हजुर
यो राज्यलाई चाहिँ एउटा निश्चित गन्तव्यमा, विकासको गन्तव्यमा पुर्याउनुपर्छ भनेर जमेको पार्टी हो। यसले त्यही रूप लिन्छ। यो प्रजातान्त्रिक पार्टी नै हो, यसरी सम्झिन्छ यसलाई।
हजुर। जस्तै तपाईँले भने जस्तै अन्य पार्टीले नि भन्छन् यो देश बनाउने हो, जनताको आकाङ्क्षा र अपेक्षा पुरा गर्ने हो, देशमा समृद्धि ल्याउने हो, रोजगारी ल्याउने हो, स्वदेशमा उत्पादन एकदम छ्याल्ल फ्याल्ल पार्ने हो र स्वाधीन बनाउने हो, सार्वभौम सत्ता स्वतन्त्र राष्ट्रको रूपमा अक्षुण्ण राख्ने हो, अनि यो अखण्डता के अरे जुन खालको अखण्डता छ यसलाई चाहिँ कायम राख्ने हो, हिजोको इतिहासलाई पनि बिर्सिने होइन, हिजोको सबै खालका आन्दोलनलाई पनि बिर्सिने होइन, हामी नयाँ ढङ्गले आउने हो भनेर भन्नेहरू त धेरै छन् नि। तपाईँहरू र अरूमा के नै फरक भएर भनेर मैले सोधेँ भने के हुन्छ?
अब यो सोध्नु पर्ने तपाईँले सही हो, हामी पनि त्यही भन्छौँ। यो पहिलाका पुरानो पार्टीहरूले 2007 सालदेखि जुन बेलादेखि प्रजातन्त्र पुनर्स्थापना भएदेखि राज्यलाई यति लामो समयमा एउटा गतिशील दिएको भए तपाईँको प्रत्येक व्यक्तिहरू राजनीतिको एउटा धार राजनीति सुध्रिनुपर्छ भनेर आउने थिएनन्। अब लगनशील विद्यार्थीहरू अध्ययन गरिरहेका हुन्थे, इमान्दारी चाहिँ मेहनती व्यक्तिहरू काम गरिरहेका हुन्थे, परिश्रमीहरू काम गरिरहेका हुन्थे, सबै आफ्नो लयमा हुन्थ्यो। यो राज्य चाहिँ उहाँहरूले गरिदिएको भए त्यही चिज नभएर त्यही चिज नै सुधार्नको लागि पटक पटक चाहिँ हामी भएनौँ भने अर्को व्यक्ति आउँछ, यो एउटा प्रक्रिया रहिरहन्छ नि त। बिग्रेको कुरालाई सुधार्नुपर्छ भनेर कुरा त त्यही हुन्, त्यो कुरा कसले राम्रो गर्ने भन्ने कुराहरूमा को कुराहरू हो। उहाँहरूले गरिदिएको भए हामी आउने थिएनौँ, अझै हामीले नै गरेनौँ भने अर्को आउँछ। हामी त इमान्दारी तरिकाले चाहिँ राज्य बनाउनुपर्छ।
हजुर
त्यही अवस्थालाई उहाँहरूले भनेकै यही कुरालाई अहिले तपाईँले क्रमबद्ध भन्नुभएकै कुरा सुधार्नुपर्छ भनेर आएको इमान्दारी व्यक्तित्व मात्रै हौँ हामीले।
हजुर
राष्ट्रसभाले पटक पटक सबैले भन्छ हामी इमान्दारी व्यक्तित्व हौँ। त्यो सुधार्न एउटा सठिक समयमा सुधार्न सकिन्छ, त्यही सुधार्नुपर्छ भन्ने हाम्रो भनाइ पनि हो। हामी त्यही कुराहरूलाई सुधार्नलाई एउटा चाहिँ इमान्दारिताका साथ लागेका व्यक्ति हौँ। यो सुधार सुध्रिनुपर्छ।
हजुर। सुमनजी, खास गरी मैले अर्को चाहिँ जिज्ञासा थपेँ, जस्तै सुमना अनि सन्तोष परियारहरूले यहाँ पार्टी छोड्नु चाहिँ यो स्वाभाविक हो या पार्टीको लागि क्षति हो चाहिँ के?
आखिरमा हजुर, स्वाभाविक हो। तपाईँको एउटा कुरा मान्छेमा एकदमै तीव्र बौद्धिकता हुन्छ, अनि तर उसँग चाहिँ एउटा तपाईँको क्षमता, सहन शक्ति क्षमताहरू, धैर्यताहरू, तपाईँको चाहिँ एउटा त्यो चिजहरूको कमी हुन्छ।
हजुर। धैर्यता, हजुर, क्षमता, हजुर
व्यक्तित्वमा कति कुराहरूको कमजोरी हुन्छ नि, त्यो कमजोरीहरू मान्छेले लामो समय टिक्छ कि टिक्दैन। प्रत्येक व्यक्तिको चाहिँ धैर्यता, इमान्दारिताको चाहिँ कसैले पनि चाहिँ त्यो एउटा जिम्मा लिन सक्दैन। त्यो व्यक्तिसँग फरक कुराहरू हो। कोही लामो समयसम्म आफ्नो स्टेबल एउटा रूप देखाउन सक्छ, कसैले यसलाई त्यो सक्दैन। त्यही नै हो एउटा प्रक्रियाहरू, मानवीय प्रक्रियाहरू सबैलाई आफ्नो किसिमको एउटा सोचाइ विचार हुन्छ। त्यो लामो समय एउटा जीवनको अन्तिम क्षणसम्म कसैको रहँदैन, कोही केही समयसम्म रहन्छ।
हजुर
अहिले पार्टी केन्द्रीय कार्यालयमा भनिरहेको छ नि सन्तोष परियारले हिजोको दिनसम्म तपाईँको पार्टीमा ल हामी तपाईँ भोलि पार्टी कार्यालयमा भेटौँला है भन्नुभयो अरे, अनि भोलिपल्ट अर्को पार्टीमा जानुभयो।
हजुर हजुर
व्यक्तिको विचार हेर्नुहोस् न, त्यो व्यक्तिको विचारलाई अब तपाईँले भने जस्तै गरी मैले गलत तरिकाले खण्डन गरेँ भने रास्वपा पनि त्यस्तै रहेछ भन्नु होला, तर आफैले यसै गरी बुझिदिन मैले अनुरोध पनि गरेँ।
हजुर हजुर हजुर।
हजुर,
सुमनजी, जस्तै खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा भट्टी हो, तर त्यो भट्टीमा जो जो चाहिँ खारिन सक्छन् तिनीहरू चाहिँ पार्टीमा ठिक छन्, खारिन नसक्नेहरू चाहिँ त्यहाँबाट निस्किन्छन् भनेर भन्यो भने चाहिँ यो कति सान्दर्भिक हुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ म के भन्छु भने यो पार्टीमा इमान्दारीपूर्वक काम गर्न आउनुभएको व्यक्तित्वहरूले इमान्दारिताका साथ राज्यलाई एउटा निकासा दिनु पर्छ भन्ने लक्ष्य लिएर रहनुपर्छ।
हजुर
यहाँ चाहिँ लाभको चाहिँ कुनै पनि लाभको राजनीतिमा, लाभको पदमा बस्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ उचित देखिँदैन। किनभने हामीले छोटो समयमा राज्यलाई धेरै कुराहरू दिन सक्नुपर्छ। त्यो दिन सक्ने व्यक्तित्वहरू, यो त्यो दौडिन सक्ने, त्यही जनचाहना अनुरूप हिँड्न सक्ने व्यक्तित्वहरू नै यहाँ रहनुहुन्छ र सकेको सहयोग गर्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मूल मन्त्र पनि त्यही हो, त्यही नै हो।
हजुर। अन्तिममा सुमनजी, खास गरी अब राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर जाने सुमना र सन्तोष परियारहरूलाई अन्तिममा के भन्नुहुन्छ?